Hello, namaste, a very, very warm welcome and good afternoon. के छ नेपाल? यस, के छ नेपालको प्रतीक्षामा रहनुभएका सम्पूर्ण श्रोतामा a very, very warm welcome and good afternoon once again. This is me, your own radio jockey, Kiran Suwal. र किरण सुवाल आजको यो बुधबारको बसाइमा तपाईँलाई साथ दिनको लागि उपस्थित भइसकेको छु। सो के छ नेपालमा हामी तपाईँसँग डेफिनेटली गफगाफ गर्छौँ, यहाँले रोज्नुभएका विभिन्न गीतहरू पनि सुनाउने गर्छौँ र बुधबारको बसाइमा हाम्रो एउटै मात्र क्राइटेरिया भनेको हामी तपाईँको लागि हिन्दी गीतहरू पनि सुनाउँदैनौँ, अरू भाषाका गीतहरू बाहेक नेपाली गीत मात्र हामी सुनाउने गर्छौँ यो कार्यक्रम के छ नेपाल मार्फत। र दिउँसोको टाइम हो, पक्कै पनि सबैजना अब आफ्नो अफिसमा हुनुहुन्छ होला, कतिजना अब आफ्नो घरमै हुनुहुन्छ होला, स्कुलमा हुनुहुन्छ होला, कलेजमा हुनुहुन्छ होला र तपाईँ जुन जस्तो अवस्थामा भए पनि के छ नेपालमा तपाईँले सहभागिता जनाउनु हुनेछ, यो कुराको म अपेक्षा पनि गर्छु। र के छ नेपालको बुधबारको बसाइलाई हाम्रो फर्स्ट हाफलाई स्पोन्सर गरेको छ सुमेरु मार्ट्सले। यस, सुमेरु मार्ट्स ललितपुरको सातो बाटो चोकमा रहेको छ। नुनदेखि सुनसम्मको सरसामान खरिद गर्दै हुनुहुन्छ र एउटा राम्रो डेस्टिनेसन यहाँले पाइरहनु भएको छैन, एउटा राम्रो मार्केट यहाँले पाइरहनु भएको छैन भने डेफिनेटली यहाँले सुमेरु मार्टलाई सम्झन सक्नुहुन्छ। र सुमेरु मार्टमा 100वटा भन्दा बढी पसलहरू पनि यहाँले एकै ठाउँमा पाउन सक्नुहुन्छ र त्यहाँ तपाईँले सपिङ गर्नुभएको खण्डमा मैले भनिराख्न जरुर छैन, तैपनि म भन्दैछु कि तपाईँको समय पनि बचत हुन्छ, अर्को भनेको तपाईँको पैसा पनि बचत हुन्छ। त्यो कारणले गर्दा सपिङ गर्दै हुनुहुन्छ भने सातो बाटो चोकमा अवस्थित सुमेरु मार्टलाई सम्झनुहोस्, हाम्रो तर्फबाट यो अनुरोध पनि छ। र के छ नेपालको यो बुधबारको बसाइमा कल गर्नको लागि हाम्रो कलिङ नम्बर 5541905 अनि 5541906, यो दुईटा टेलिफोन लाइनमध्ये एउटा लाइन डायल गर्नुहोस्, आउनुहोस्, हामी गफगाफ गरौँला। र आज म पर्टिकुलर एउटा टपिकमा तपाईँको विचारहरू लिने प्रयास गर्दैछु। यो टपिक भन्ने बित्तिकै अब तपाईँ सोचिरहनु भएको होला कति गाह्रो टपिक हाल्दैछ किरणले भनेर, त्यस्तो चाहिँ होइन कि अब जाडो महिना अथवा जाडो सिजन यति बढ्दैछ। आज हिजो बिहान काठमाडौँ उपत्यकाको तापक्रम 4 डिग्री सेल्सियसमा मापन गरिएको थियो र सो यो अब नेपालभरि नै जाडो एकदमै बढिरहेको छ। त्यो कारणले गर्दा अब जाडोबाट बच्नको लागि तपाईँले कुन कुन कुरामा ध्यान दिँदै हुनुहुन्छ, यो दुईटा तिनवटा कुरा चाहिँ मलाई सेयर गर्नुहोला आज, ओके, ताकि तपाईँको कुराले मलाई मात्र होइन सबै श्रोताको लागि चाहिँ एकदमै यो सहयोगी बनोस्। म यो पनि कुरा आज तपाईँसँग गर्दैछु के छ नेपालमा। र आज हामीसँग पनि 11वटा गीतहरू रहेका छन्। 11वटा गीतहरूको बारेमा जानकारी दिनुपर्दा राजु लामाको लाको माया लाइन नभन गीत रहेको छ। त्यसै गरी स्वर सम्राट नारायण गोपालको यो सम्झिने मन छ, हजुर यो गीत पनि रहेको छ हाम्रो साथमा। र अर्को रहेको छ दीप श्रेष्ठको आवाजमा कति कमजोर रहेछ भाग्य। र अर्को गीत पनि छ आज हाम्रो साथमा दीपक खरेलको आवाजमा गरौँ कि मिठो भुल र रोहित जोन छेत्रीको बिस्तारै बिस्तारै, यस यो गीत पनि आज हामीले ल्याएका छौँ यहाँको लागि। र त्यसै गरी the shadows नेपालको प्रकृति यो गीत पनि रहेको छ, one of the very very rocking number as well. र त्यसै गरी मन्त्र ब्यान्डको संस्कृति रहेको छ हाम्रो साथमा। Then after, we will be having the song Black in White Photo by Nitesh Chongkunwar. यो गीत पनि हाम्रो साथमा रहेको छ। र त्यसै गरी दर्शन नमस्ते 4 पनि रहेको छ हाम्रो साथमा राजेश पाल राईको आवाजमा। र त्यसै गरी कपिल कस्पालको आवाजमा मायाको चेक यो क्यास गरौँ न यो गीत पनि रहेको छ। सँगसँगै दीपक बज्राचार्यको आवाजमा सानी। सो यी गीतहरूमध्ये कुनै पनि गीत सुनाउनुको लागि पनि All the work that you have to dial is 5541905 or 5541906. यो दुईटा लाइन मध्ये एउटा लाइनमा आउनुहोस्। डेफिनेटली यो आफ्टरनुनको टाइमलाई एकदमै मजाले हामी बिताउँला। म यो यहाँलाई रिक्वेस्ट पनि गर्न चाहन्छु। ओके, सो स्टार्टिङमा यो we are moving on to the very opening song and the opening song is by Deepak Bajracharya, no other than Sani. So यो गीत यहाँको लागि ओपनिङ सङको रूपमा। Then after we will be right back by taking your call on 5541905 and 5541906. Alright, ladies and gentlemen, yes, welcome back once again to the program Ke Cha Nepal. Ke Cha Nepal सुन्दै हुनुहुन्छ मात्र रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1 अनि 101.8 मेगाहर्जमा। सो आजको बुधबारको बसाइको साथमा तपाईँलाई साथ दिनको लागि yes यार, I'm your own radio jockey, मेरो नाम हो किरण सुवाल र फोन गर्नुहोला 5541905 and 5541906। यो दुईटा टेलिफोन नम्बर मध्ये एउटा नम्बर डायल गर्नुहोस्, आउनुहोस् र आज हामी तपाईँसँग गफगाफ गर्दैछौँ। सँगसँगै हाम्रो यो फर्स्ट हाफलाई स्पोन्सर गरेको छ सुमेरु मार्ट्सले। यस सुमेरु मार्ट सातो बाटो चोक ललितपुरमा रहेको छ। सो 5541905 अनि 5541906 मध्ये एउटा लाइनमा कोही कलर हुनुहुन्छ भने हामी उहाँसँग कुराकानी गर्छौँ। हेलो, हेलो, हजुर नमस्ते, को भन्नुभयो?
हेलो, नमस्ते दादा। हजुर, म लक्ष्मी राई।
ओके, को भन्नुभयो?
लक्ष्मी राई हो, हजुरसँग फर्स्ट टाइम।
यस, लक्ष्मी राई।
लक्ष्मी राई।
ओके लक्ष्मीजी, कहाँबाट हुनुहुन्छ?
हजुर। हजुर हजुर हजुर, म झापाबाट।
कहाँबाट हुनुहुन्छ? ओके, यहाँको आवाजमा के डिस्टर्बेन्सेसहरू मैले पाइरहेको छु होइन?
सुन्नु भएन?
अह ओके
हजुर, एकदम म टिचर रहेछु, हजुरले कसरी सुन्नु भएन?
ओके, ल ठिक छ। अनि लक्ष्मीजी कहाँबाट भन्नुभयो?
हजुर। भोजपुर घर भइहाल्छ, झापा दमकबाट।
ओके, तपाईँको घर चाहिँ भोजपुर, हाल चाहिँ झापामा हुनुहुन्छ है?
हजुर।
दमकमा। ओके, दमकतिरको खबर के छ?
दमकतिरको खबर एकदम ठिकै छ भन्नुपर्छ है। बिहान बेलुका हल्का जाडो छ, अनि अहिले त एकदम मजाले घाम लागिरहेछ, एकदम रमाइलो छ, रमाइलो छ भन्नुपर्छ।
अह ओके, रमाइलो छ भन्नुपर्छ है।
हजुर।
अनि लक्ष्मीजीको आज दिउँसोको टाइम कसरी बितिरहेको छ त? अहिले त दिउँसो हो, घाम लागिरहेछ।
दिउँसोको टाइममा अब यस्तै हो, बसिरहेको छु होइन। अहिले भर्खरै अब काम हल्का थियो, अनि कामहरू सकाएर अहिले बसिरहेको छु, प्रोग्राम सुन्दै भन्नुपर्छ।
ओके, लक्ष्मीजी चाहिँ के गर्नुहुन्छ?
म हल्का त्यस्तै हो, काम गर्छु सानोतिनो।
काम गर्नुहुन्न?
हजुर, काम गर्छु हल्का सानोतिनो।
ए, काम गर्नुहुन्छ। ओके, तपाईँको आवाजमा चाहिँ आज मलाई कस्तो एकदमै प्रब्लम भइरहेछ जस्तो फिल भइरहेछ होइन? जति क्लियर आउनुपर्ने हो नि।
हजुर, अलिकति यहाँ साथीहरू धेरैजना छौँ, त्यही भएर होला सायद त्यो भइरहेछ।
ओके, त्यही भएर पनि हुनसक्छ, ब्याकग्राउन्डमा पनि एकदमै आवाजहरू निस्किरहेको छ होइन?
हजुर हजुर हजुर
ओके लक्ष्मीजी, आज मैले एउटा टपिक हालेको छु तपाईँसँग चाहिँ, अब केही तपाईँको कुराहरू पनि सेयर होस् भन्ने हिसाबले होइन? अब जाडो मौसम एकदमै बढिरहेको छ, इभन यो काठमाडौँमा पनि धेरै जाडो छ आज भोलि होइन?
हजुर, म हजुर।
जाडोमा चिसोबाट बच्नको लागि चाहिँ कुन कुन कुरामा ध्यान दिँदै हुनुहुन्छ तपाईँ?
जाडोमा अब के अरे जाडो चिसोबाट बच्नको लागि त अब मेन कुरा होइन, अब तातो तातो कुराहरू खानुपर्छ होइन, तातो तातो सुपहरू पिएर होइन, अब एकदमै र न्यानो न्यानो बाक्लो कपडाहरू लगाएर अब एकदमै जाडोबाट चाहिँ बच्न सकिन्छ, म चाहिँ भन्न चाहन्छु।
ओके, भनेपछि न्यानो न्यानो कपडाहरू लगाएर होइन, अनि मनतातो पानीहरू खाएर पिएर होइन, अनि चिसो खानेकुराहरू नखाएर, बच्चाहरूलाई पनि नखुवाइकन होइन, त्यो तरिकाले चाहिँ चिसोबाट हामी बच्न सक्छौँ।
हजुर, एकदमै। हजुर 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 हजुर, पक्कै
ओके, ल ठिक छ, एकदमै राम्रो कुरा गर्नुभयो। र लक्ष्मीजी, आज मैले लिएर आएको गीतहरूको बारेमा अघि न जानकारी दिएको थिएँ, सुन्नुभयो?
हजुर। नै दादा, मैले त अहिले भर्खरै मात्रै रेडियो अन गरेको थिएँ, अघि अलिक बिजी थिएँ होइन, अनि भर्खरै मात्रै रेडियो अन गरेको थिएँ, ठ्याक्कै हजुर पनि आउनुभएको रहेछ। एकदम फर्स्ट टाइम हजुरसँग कुरा गर्न पाउँदा एकदम धेरै खुसी लागिरहेछ।
यस।
मैले आज गीतको क्लिप्सहरू पनि सुन्न पाएको छैन होइन, हजुरको रेडियोमा कुनै पनि एउटा।
ओके ओके ओके, म तपाईँको लागि भनेपछि मन्त्र ब्यान्डबाट संस्कृति भन्ने गीत हाल्छु, ठिक छ?
ओके, हुन्छ।
हाम्रै नेपाली वेशभूषा सँगसँगै नेपाली संस्कृतिलाई रिलेटेड यो गीत बनाउनु भएको छ उहाँहरूले होइन?
हजुर हजुर।
सो यो गीत चाहिँ को कोलाई सुनाउन चाहनुहुन्छ? पाँचजनालाई डेडिकेट गर्नुहोस्।
हो।
Okay, thank you.
हजुर, फर्स्टमा हजुरलाई होइन, अनि हाम्रो मित्र, अनि हाम्रो त्यस्तै गरी हाम्रो एचएफएम होल इन्टायर टिमलाई चाहिँ अब बस्ने संसारमा मजाले इन्जोय गर्नु होला, प्लस एकदमै कार्य सफलता उन्नति प्रगतिको धेरै कामना, साथमा शुभ दिनको कामना होइन। हजुरसँग एकदमै फर्स्ट टाइम गर्न पाइरहेको एकदम धेरै खुसी लागिरहेछ।
Thank you, मलाई पनि एकदमै खुसी लागिरहेको छ।
आगामी दिनहरूमा पनि हजुरसँग यसरी नै अब भलाकुसारी गर्न पाऊँ भन्न चाहन्छु। हजुर।
ओके, यति हो?
अनि त्यस्तै गरी मेरो साथीहरू भन्नुपर्दा है, मेरो एकदमै प्यारो साथी हुनुहुन्छ रमेश कार्की, विराटनगर टु भोजपुरसम्म यात्रा गर्दै हुनुहुन्छ, उहाँलाई आवश्यक नै छ नि राम्रोसँग यात्रा गर्नु होला भन्न चाहन्छु। अनि त्यस्तै गरी मेरो एकदमै प्यारो दादाहरू हुनुहुन्छ है, प्रकाश बुटे सुशील दाई हुनुहुन्छ, गणेश थापा दाई, आरके थापा दाई, मानदोष लामा दाई हुनुहुन्छ, गणेश श्रेष्ठ दाई हुनुहुन्छ, पार्वती प्रसाद बारू गाई सरिता।
पाँचजनाभन्दा बढी भयो लक्ष्मीजी।
अनि त्यस्तै गरी मेरो एकदमै प्यारो।
Okay, thank you so very much for calling. Laxmi Raiji हुनुहुन्थ्यो लाइनमा all the way from Jhapa. र डेडिकेसन्स गर्नुहुँदा, डेडिकेट गर्नुहुँदा चाहिँ पाँचजनाभन्दा बढी गर्नु हुँदैन, ओके, नगर्नु होला, किनकि हाम्रो बुधबारको बसाइको रुल्स रहेको छ, यसै रुल्सलाई सबैले फलो गर्नुपर्छ। So right now you moving on to the very another musical break र गीत रहेको छ the मन्त्र ब्यान्डको संस्कृति। Enjoy the song, will be right back. Okay ladies and gentleman, फेरि पनि यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम के छ नेपाल। के छ नेपाल सुन्दै हुनुहुन्छ मात्र रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1 अनि 101.8 मा। र तपाईँले हाम्रो अनलाइन स्ट्रिमिङ मार्फत विश्वभरि पनि सुन्दै हुनुहुन्छ। www.radiokantipur.ekantipur.com हाम्रो अनलाइन स्ट्रिमिङ रहेको छ। आउनुहोस्, लगइन गर्नुहोस् र डेफिनेटली संसारको जुनै पनि ठाउँमा रहनु भए तापनि यो कार्यक्रम विश्वभरि सुन्दै हुनुहुन्छ। सो तपाईँलाई आज साथ दिइरहेको छु म किरण सुवालले यो बुधबारको बसाइमा। र फोन गर्नुहोला 5541905 अनि 5541906, दुईटा लाइनमध्ये एउटा लाइन डायल गर्नुहोस्। नेपालको जुनै पनि ठाउँमा अथवा विश्वको जुनै पनि ठाउँमा रहनु भए तापनि यहाँले चाहिँ डायल गर्न सक्नुहुन्छ, हाम्रो कार्यक्रममा पार्टिसिपेसन जनाउन सक्नुहुन्छ। ओके, सो लाइनमा आजको लागि अर्को कलर हुनुहुन्छ भने हामी उहाँसँग पनि कुराकानी गर्छौँ। हेलो हेलो,
गुड आफ्टरनुन दाइ,
गुड आफ्टरनुन, नमस्ते।
म धनशेर चामलिङ धरानबाट।
ओके, धनशेर चामलिङ धरानबाट है।
हजुर, मेरो खबर एकदम ठिक छ दाइ।
धनशेर चाहिँ के छ खबर? अलराइट, सो मसँग चाहिँ पहिलोचोटि कल कुराकानी हुँदैछ हाम्रो है।
अभियसली दाइ,
ओके, के छ नेपाल सुन्दै हुनुहुन्छ नि आज? कस्तो लागिरहेछ यहाँलाई?
डेफिनेटली सुन्दैछु दाइ।
बेटर लाग्छ मलाई होइन।
ओके,
अब आफ्नो आफ्नो स्किलहरू हुन्छ होइन, प्रोग्राम रनिङ गर्ने पनि आफ्नो स्किल हुन्छ, हरेक अब आइडियाले चलाइन्छ होइन।
हो हो,
You are the best RJ for me
Oh, thank you, thank you so much. यस्तै खालको मायाहरू अब सदा सदाको लागि म अपेक्षा गर्छु है त। Thank you so much.
definitely दाइ।
So धनशेरजी, के गर्नुहुन्छ तपाईँ चाहिँ?
हजुर दाइ, म त्यत्तिकै दाइ, सानोतिनो पसल। म मेरो आइटेक सेन्टर छ दाइ।
सानोतिनो पसल। ए वाउ, IT centre.
हजुर,
IT भनेपछि कम्प्युटरहरूको वर्क हुन्छ है, इन्फर्मेसन टेक्नोलोजी।
डेफिनेटली दाइ। हजुर, या
अहिलेको जमाना नै त्यही छ त होइन? हामी इन्फर्मेसन टेक्नोलोजीमा अलिकति फरवर्ड छौँ भने हामीलाई अपर्च्युनिटीहरू धेरै आउँछन् अहिले होइन?
अभियसली पनि अब
तर इनकेस हामी अलिकति ब्याकवर्ड छौँ भने चाहिँ अलिकति अपर्च्युनिटी पनि नआएको हो कि जस्तो फिल हुन्छ।
त्यो हो दाइ। अब होइन, अब now situation चाहिँ कस्तो छ भने विदाउट कम्प्युटर होइन नलेज केही पनि गर्न सक्दैनौँ भन्ने अब सिचुएसन पनि छ कि। अब जस्तो कि अब हरेक कुराहरू चाहिँ अहिले सरकारी कामकाजहरू पनि कम्प्युटर वाइज नै छ होइन।
Okay, works, okay.
अब जस्तो कि अहिले स्कुलहरू पनि पुरा अब भनौँ न टेक्नोलाइजेसन नै कन्भर्ट भइसकेको छ कि, त्यसैले पनि अब कम्प्युटरको नलेज चाहिँ हुनुपर्छ भन्ने मेरो एउटा भनौँ न प्रोफेसनल हिसाबले चाहिँ त्यस्तो विचार।
Yes, definitely. विचार प्रोफेसनल हिसाबले होइन?
हजुर हजुर भाइ,
वा, एकदमै राम्रो कुरा गर्नुभयो। इभन अब हामी जस्तो आरजेसहरूको लागि पनि पहिला त अब किताबहरू स्टडी गर्दै प्रोग्राम गर्नुपर्ने सिचुएसन थियो होइन?
यस डेफिनेटली।
अब गुगल एउटा आइसके पछाडि डेफिनेटली गुगलमा कति धेरै कुराहरू पाइन्छ र हाम्रो रेडियो प्रोग्राममा अब हामीले पस्किने कुराहरू हुन्छ नि त, कति कुरा त हामीले गुगलबाट सर्च गरेर स्टडी गरेर पनि यहाँहरूलाई भन्नुपर्ने सिचुएसन हुन्छ होइन?
हजुर हजुर, हो नि भाइ। अब पहिलेको सिचुएसन र अहिलेको सिचुएसन धेरै फरक भइसक्यो कि। जस्तै कि अब पहिले पहिले हेर्दाखेरि मैले जाने बुझेअनुसार लाइब्रेरीहरू अब हुन्छ नि, पुस्तक पसलहरू यति धेरै भिड हुन्थ्यो, क्राउड हुन्थ्यो है।
ओके,
अहिले चाहिँ अब म्याक्सिमम् मान्छेले गुगलबाट सबै कुरा इजिली सर्च गर्न पाउन सक्छन् होइन, जससँग Knowledge छ।
हो हो, yes.
त्यही भएको हुनाले पनि अब यो जस्तो सेन्टरहरू चाहिँ अलिक चल्न छोडेको छ पहिलेको आधारमा हेर्ने हो भने।
Yes, you very right. So धनशेरजी, अब चिसो एकदमै बढिरहेको छ होला धरानतिर पनि?
हजुर भाइ, मैले भर्खरै न्युजमा देखेको थिएँ कि दाइ होइन, नेपालभरि चिसोको प्रभाव बढ्दै तर धरान र विराटनगर चाहिँ उस्तै भन्ने सुनेको थिएँ होइन, कतिसम्म हो त्यो होइन।
उस्तै भन्ने सुन्नुभएको छ। ओके, तर सिजनल चेन्ज भनेको हल्का भए पनि हुन्छ होइन?
अभियसली त्यो त अब सेन्स नै त्यस्तै हो होइन, हुनु पनि पर्यो नि।
हो हो हो। सो आज मैले एउटा सानो टपिक ल्याएको छु, तपाईँहरूको विचारहरू पनि मलाई सेयर गर्नुहोस् भन्ने हिसाबले होइन?
हजुर,
यो चिसोबाट बच्नुको लागि चाहिँ तपाईँले कुन कुन कुरामा ध्यान दिँदै हुनुहुन्छ अहिले?
स्पेसल त अब वार्म क्लोथहरू वेयर गर्ने होइन स्पेसल।
ओके
अब अनि नेक्स्ट चाहिँ के हुन्छ भने स्पेसल खानेकुरामा चाहिँ हामीले एकदम गर्मीको चिज खाने होइन, तातो तातो खाने।
ओके,
त्यस्तै गरेर अब कहीँ हिँड्नु पऱ्यो भने हामीले सेकेर हिँड्ने, जस्तो कि मास्कहरू लगाउने होइन, अब हातमा पन्जाहरू लगाउने, सुट्सहरू लगाउने, त्यस भनौँ न अब यो हाम्रो स्किन सकभर त नदेख्ने हिसाबले हरेक कपडाहरू लगाउँदाखेरि अझै उचित हुन्छ।
स्किनलाई चाहिँ कभर हुने हिसाबले होइन?
हजुर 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 दाइ,
ओके ओके ओके, वा, एकदमै राम्रो। तपाईँ त आइटीमा त होइन, डक्टर नै बन्नु होला जस्तो छ होइन? धनशेरजी, thank you so very much, यति धेरै जानकारी हामीलाई दिनुभयो है।
त्यस्तो त नहोला दाइ। मसल कम र
ओके, सो आज हामीले ल्याएको गीतहरूको बारेमा इन्फर्मेसन पाउनुभयो।
मलाई राजपाल राईको दोस्रो नमस्ते फोको गीत बजाइदिनुहोस् न दाइ।
ओके, दर्शन नमस्ते 4बाट गीत सुन्दै हुनुहुन्छ है।
हजुर,
यो गीत चाहिँ 5 जनाले डेडिकेट गर्नुहोस्।
तपाईँसँग फर्स्टमा कुरा गर्नु पाएँ, I'm so happy होइन after save.
Yes, me too. Okay,
त्यस्तै गरेर अलका दिदी हुनुहुन्छ, अनि हिजो मात्रै बर्थडे मनाउने हाम्रो छाया राई हुनुहुन्छ, उहाँलाई बिलेटेड ह्याप्पी बर्थडे थियो भन्न चाहन्छु।
from our sides too.
Thank you very much दाइ फ्रम my side.
Okay.
अनि आरके थापा दाई, गणेश दाई, राजेश कुमार माझी, प्रवीण मगर, सन्तोष लिम्बू, वरुण चञ्चल, जिता लिम्बू लगायत सम्पूर्ण साथीहरूलाई भन्दैछु।
Okay, bye-bye. Yes, Dhansher Chamling all the way from Dharan आजको लागि the very second caller for the program के छ नेपाल। So dial गर्नुहोला 5541905 and 5541906. The first half is sponsored by Sumeru Mart, Satdobato Chowk, ललितपुरमा रहेको छ। नुनदेखि सुनसम्मको सरसामान खरिद गर्न चाहनुहुन्छ भने तपाईँले सम्झनुहोस् सुमेरो मार्टलाई। So you moving on to the very another musical break by Rajesh Payal Rai, Darshan Namaste 4 यो गीत रहेको छ यहाँको नाममा। Then after we shall be right back. Okay, so welcome back once again. Yes, this is Radio Kantipur, Radio Rashtrako 96.1 and 101.8 र सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल। सो के छ नेपालमा फोन गर्नुहोला 5541905 अनि 5541906 हाम्रो स्टुडियोको टेलिफोन नम्बर्सहरू रहेका छन् र हाम्रो अनलाइन स्ट्रिमिङ www.radiokantipur.ekantipur.com मार्फत पनि यहाँले कार्यक्रम विश्वभरि सुन्दै हुनुहुन्छ। सो लाइनमा आजको लागि अर्को कलर हुनुहुन्छ, हामी उहाँसँग पनि कुराकानी गर्छौँ। ओके, सो लाइनमा कोही कलर हुनुहुन्छ? Alright, okay, hello,
hello, नमस्ते दाइ।
नमस्ते, को हुनुभयो?
म
को भन्नुभयो? ओके, यहाँको चाहिँ म भनेको चाहिँ सुने मैले, रेशमा राई,
रेहना।
रेहना। ओके, हामी अर्को कल लिन्छौँ, किनकि तपाईँले कल गर्नुहुँदा चाहिँ प्लिज नेटवर्क भएको ठाउँबाट कल गर्नुहोस् र ल्यान्डलाइनबाट कल गर्दै हुनुहुन्छ भने चाहिँ it would be far more better है। सो कोही हुनुहुन्छ लाइनमा? हेलो।
हेलो दादा, नमस्ते, नमस्कार।
ओके, नमस्ते, नमस्कार, को हुनुभयो?
अह, म बोल्दैछु यता रामेछापबाट अन्जु मोक्तान।
ओके, अन्जु मोक्तान, लासो फ्याफुल्ला।
अह, लासो फ्याफुला।
अनि के छ खबर अन्जुजीको रामेछापतिरको खबर?
अह, मेरो खबर भन्नुपर्दा एकदमै ठिकै छ, ठिकठाक छ होइन। अनि त्यसै गरी रामेछापतिरको भन्नुपर्दा एकदमै झलमल्ल घाम लागिरहेको छ, एकदमै रमाइलो छ भन्नुपर्छ होइन।
ओके, त्यति जाडो पनि छैन, त्यति गर्मी पनि छैन, एकदमै रमाइलो भइरहेको छ है रामेछापमा।
बिहान बेलुका चाहिँ एकदमै जाडो छ, हामी एकदमै माथिल्लो भेगमा पर्छ होइन।
ओके,
यो यतिखेर चाहिँ एकदम मजाले घाम लागिरहेछ। अनि त्यताको सुनाउनुहोस् न, केटिएमतिरको के कस्तो छ?
केटिएम भन्नुहुन्छ काठमाडौँ होइन? काठमाडौँतिरको खबर पनि एकदमै राम्रो छ होइन। हाम्रोमा वेदर पनि एकदमै ठिक्कको छ अहिले, न जाडो छ न गर्मी छ, एकदमै रमाइलो भइरहेको छ।
हजुर हजुर
तर हाम्रो एउटै मात्र प्रब्लम भनेको चाहिँ बाटो बाटोमा एकदमै हेभी ट्राफिक जाम छ होइन।
हजुर, एकदमै।
अनि ट्राफिक जामले चाहिँ अब यहाँ स्टुडियोतिर पनि 1 बजी पुगेला कि नपुगेला भन्ने एउटा डर हुने रहेछ कि हामीलाई चाहिँ।
हजुर
त्यति मात्र छ, अरू सबै ठिक छ हाम्रो पनि। ल अन्जु, अनि के गर्नुहुन्छ?
हजुर, एकदमै। कहिलेकाहीँ हामी पनि अब काठमाडौँतिर आउँदा यात्रा गर्ने क्रममा चाहिँ धेरै जाममा परिन्छ नि त।
ओके, हो नि हो है, त्यही त मेन प्रब्लम छ।
काठमाडौँको समस्या त्यही नै छ अब।
अब हाम्रो गभर्मेन्टले पनि डेफिनेटली यसको लागि ध्यान दिइरहनु भएको होला नि त होइन?
हजुर एकदमै।
ओके,
अवश्य एक दिन पक्कै पनि हाम्रो समस्याको हल चाहिँ एक दिन हुनेछ भनेर आशा गरौँ।
आशा गरौँ र निराशामा चाहिँ पक्कै पनि हामीलाई चाहिँ नबदलौँ होइन।
हजुर एकदमै।
मेरो टङ ट्विस्ट भइरहेछ आज चाहिँ। एनिवे, सो अन्जुजी तपाईँ चाहिँ के गर्नुहुन्छ?
म चाहिँ अहिले चाहिँ मेरो पढाइ चाहिँ अहिले ग्यापमा छ। म यस्तै हो, घर आएपछि काम गर्ने, त्यस्तै हो, बसी बसाइ नै भन्नुपर्छ है त।
ओके, भनेपछि बस्ने काम, उठ्ने काम, खाने काम है, होइन?
होइन, बस्ने काम खाने काम भन्दा नि अरू काम पनि त हुन्छ नि।
अरू काम के गर्नुहुन्छ होला भन्नुहोस् न त?
अरू काम अब यस्तो गाउँघरतिरको सबै काम गरिन्छ, गर्न सक्ने काम जति।
ए ओके, भनेपछि म पनि एक पटक तपाईँको गाउँमा चाहिँ घुम्न आउनु पर्ला है अन्जु?
ओके, हजुरलाई एकदमै welcome छ होइन। हाम्रो गाउँमा चाहिँ एकदम हिउँ पनि पर्छ होइन।
Wow, okay okay okay,
केही दिनपछि चाहिँ हिउँ पनि पर्छ। म हिउँ फेरेर आउनलाई एकदमै welcome छ है त हजुरहरूलाई।
डेफिनेटली त्यतिखेर पनि अब बुधबारको के छ नेपालमा चाहिँ मलाई सम्झिनु होला है त।
ओके, फोन लाग्यो भने अवश्य।
राइट, ओके, डेफिनेटली लाग्छ। सो अन्जु, अब रामेछापतिर पनि बेलुका बिहान त धेरै जाडो बढिरहेको होला होइन?
हजुर एकदमै धेरै जाडो, अनि बिहान बेलुका त एकदम तुसारो सेतै पो हुन्छ त हौ।
त्यही त, तपाईँले चाहिँ अब कसरी प्रिकसन्सहरू अपनाउँदै हुनुहुन्छ भन्नुहोस्।
मैले चाहिँ अब यस्तै हो, अब न्यानो न्यानो कपडा लाउने होइन, अनि बढी जस्तो तातो तातो चिजहरू पदार्थहरू खाने पिउने, अनि त्यही नै हो।
ओके, त्यही नै हो। तपाईँ धेरै हाँस्नु हुँदो रहेछ है, तपाईँको हाँसो सुनेर मलाई पनि एकदमै मक्ख परेँ म चाहिँ, कति मिठो हाँसो भनेर।
Thank you.
Welcome, you most welcome. So Anju, अनि हाम्रो सङ्ग्सहरूको बारेमा इन्फर्मेसन पाउनुभयो त?
हजुर, मैले चाहिँ सुरुमादेखि सुनिरहेको, पाउन त पाएको थिएँ, तर फोन डायल गर्दा गर्दा ठ्याक्कै बिर्सिहाल्यो क्या यतिखेर चाहिँ।
ला, सबै गीतहरू बिर्सनु भएछ है तपाईँले?
म चाहिँ अघि साथीले रोजेको त्यो दर्शन, त्यो चाहिँ रोजाइम पार्छु भनेर बसिरहेको थियो होइन, साथीले रोजाइम पारिहाल्यो।
ओके
मेरो लागि एउटा स्पेसल बजाइदिनु न।
ओके, ल म तपाईँको लागि हाम्रो नितेश कुँवरको ब्ल्याक एन्ड व्हाइट फोटो भन्ने गीत हाल्दैछु, ठिक छ?
ओके
ओके, यो गीत मार्फत को कोलाई सम्झन चाहनुहुन्छ? 5 जनाले डेडिकेट गर्नुहोस्।
ओके, गीत मार्फत स्पेसल डेडिकेट गर्नु पर्दा आज फर्स्टचोटि हजुरसँग बोल्न पाएँ, I am so happy हजुरलाई।
Yeah, I am also very very much happy to talk to Anju Moktan है।
Okay, अनि हाम्रो टेक्निकल सपोर्ट गर्ने मित्रको लागि, अनि यहाँ सुन्दै हुनुहुन्छ विशेष त मेरो मामुको लागि, अनि विशेष स्पेसली चाहिँ आज सोल्टा सुब्रा योन्जन चाहिँ यता नेपालदेखि मलेसियासम्मको यात्रामा हुनुहुन्छ, उसलाई have a safe journey है सोल्टा भन्न चाहन्छु।
ओके, ओके ओके, अनि
अनि लगायत अहिले के छ नेपाल सुनेर बस्ने अनि अन्जु मोक्तानको यो चिरबिरी आवाजसँग जो जति चिर परिचित हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई डेडिकेट गर्न चाहन्छु ल।
वाउ, अलराइट। सो मलाई पनि अन्जु मोक्तानको चिरबिर आवाज चाहिँ मन पर्यो ल।
है त Anju, thank you for calling, bye.
Okay, नमस्ते।
Alright, so Anju Moktan हुनुहुन्थ्यो लाइनमा all the way from Ramechhap, हामीलाई कल गर्दै हुनुहुन्थ्यो। So right now you moving on to the very another musical break by Nitesh Sankuwar, Black and White Photo. We shall be right back. Hello, namaste. Yes, once again a very warm welcome to you all in the program के छ नेपाल। के छ नेपाल तपाईँ सुन्दै हुनुहुन्छ। यो सेकेन्ड हाफमा फेरि पनि तपाईँलाई हार्दिक स्वागत छ। यस, मेरो नाम हो किरण सुवाल। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1 अनि 101.8 मेगाहर्जको यो कार्यक्रमको सेकेन्ड हाफमा फेरि पनि म उपस्थित भएको छु र कार्यक्रम के छ नेपालमा फोन गर्नुहोला 5541905 अनि 5541906 हाम्रो दुईटा टेलिफोन नम्बर मध्ये एउटा नम्बर डायल गर्नुहोस् र डेफिनेटली हामी तपाईँसँग कुराकानी गर्छौँ। र मैले अघि नै तपाईँलाई हाम्रो फर्स्ट हाफको क्लोजिङमा भनेको थिएँ कि RJ Kiran Suwal Facebook page छ फेसबुकमा मेरो, त्यो पेजमा गएर पोस्ट गर्नुहोस् आफ्नो डेडिकेसन अनि मेसेज भनेर। यहाँ धेरैजना श्रोताको मैले पोस्टहरू पाइसकेको छु र एक एकजनाको गाडी म पढ्छु, डेफिनेटली कल पनि लिन्छु र कल लिन अगाडि चाहिँ म दुईजना साथीको फेसबुक पोस्ट लिन्छु। ओके, प्रवीण मगरजीले मलाई लेख्नु भएको छ, Hello Kiran brother, how are you? Me Praveen Magar all the way from Bhojpur भन्नुभएको छ। ओके, भोजपुरका साथी हुनुहुन्छ प्रवीणजी। Upcoming song is dedicated to my lovely friend Samrat Bhattarai, Deepak Karki, Binu Sampang, Ashish Nepali, Aditya Acharya and so on. Then Radio Kantipur सुनेर बस्नुहुने all my friends को लागि specially just for you, bye भन्नुभएको छ। Okay, so sweet message from Praveen Magar. अर्को साथी रहेको छ यहाँ Samrat Bhattarai. Okay, hi, good afternoon, namaste, it's me Samrat Bhattarai all the way from Dharan, now Poland. Okay, उहाँ चाहिँ अहिले पोल्यान्डमा हुनुहुँदो रहेछ। Upcoming song dedicated to specially हजुरलाई प्रवीण मगर, जिता लिम्बू, रेहाङमा राई, त्यसै गरी सन्तोष लिम्बू अनि सबै नेपालीको लागि भन्नुभएको छ। Right, so thank you so very much. So हाम्रो लाइनमा अर्को कलर हुनुहुन्छ, हामी उहाँसँग अब कुराकानी गर्छौँ। 5541905 अनि 5541906। यहाँ कोही कलर हुनुहुन्छ, हामी कुराकानी गर्छौँ। Okay, hello,
Good afternoon, नमस्ते सर।
गुड आफ्टरनुन, नमस्ते सर, को भन्नुभयो सर?
म एकदमै दुहबी सुनसरीबाट हजुरलाई एकदमै माया गर्ने राजेश कुमार माझी।
ओके, राजेश कुमार माझीजी, हजुर के गर्दै हुनुहुन्छ आज?
हजुर, अहिले बसेर एकदमै कार्यक्रम सुन्दैछु, एकदम ठ्याक्कै फोन लागिहाल्यो, एकदम कुरा गर्न पाएँ, एकदमै खुसी भएँ।
Thank you, धन्यवाद त्यसको लागि। राजेशजीले भनेपछि के छ नेपाल चाहिँ नियमित रूपमा सुन्नुहुन्छ भन्ने कुरा चाहिँ मैले बुझेँ,
हजुर, नियमित रूपमा सुन्छु, नियमित रूपमा कल पनि गर्छु।
त्यसको लागि धन्यवाद है त राजेशजी।
Thank you.
अनि खाजापान भयो, के खानुभयो अहिले?
भइसक्यो।
के खानुभयो?
ए म त प्रायः जसो घरको कुटेको चुराहरू खान्छु होइन, अनि सब्जीहरू हुन्छ एकदमै राम्रो राम्रो, कोपीहरू हुन्छ होइन, चना।
ओके, वाउ, अहिले त जाडो छ, मौसम एकदमै चिसो छ होइन?
अहिले त दिउँसो घाम लाग्छ।
म मेरो केसमा चाहिँ यस्तो खालको मौसममा चाहिँ मलाई सुपहरू बढी पिउन मन लाग्छ होइन, अनि कफीहरू भयो, चियाहरू भयो होइन, अनि चिउरा चाहिँ त्यति खासै मलाई चपाउन अल्छी लाग्छ क्या।
हजुर हजुर, होइन हामीलाई सुरुदेखि नै बानी छ।
ओके ओके ओके,
म त बिहान प्रायः जसो चुरा नै खान्छु, बेलुका रोटीहरू होइन
सबैजनाको आफ्नै चोइस हुन्छ होइन।
मनपर्छ। हजुर,
ओके, राजेशजी चाहिँ भनेपछि चिउरा चाहिँ बढी खानुहुन्छ होइन?
ए चुरा मनपर्छ मलाई एकदमै, मासुसँग त एकदमै झनै चुरा एकदम एनी टाइम हुनै पर्यो कि एकदमै।
राइट, ओके, एकदम एकदम। सो राजेश कुमारजी, तपाईँ कहाँबाट भन्नुभयो?
हजुर,
सुनसरी है?
दुहबी सुनसरीबाट।
ओके, सुनसरीबाट। त्यहाँको वेदर कस्तो छ अहिले, मौसम?
वेदर एकदमै राम्रो छ, घाम लागिरहेको छ, बिहान बेलुका जाडो जाडो गर्छ, अरू यता सबै ठिकै छ भनौँ न।
ओके, एकदमै रमाइलो छ है।
हजुर
अलराइट, सो आज मैले एउटा स्पेसली सानो टपिक हालेको छु फोनमा आउने श्रोताको लागि होइन।
हजुर,
अब जाडो मौसममा चाहिँ तपाईँ चिसोबाट बच्न कुन कुन कुराको प्रिकसन्सहरू अपनाउँदै हुनुहुन्छ?
अब यो त जाडोमा बच्न सकेसम्म होइन, आफू सतर्क भएर बस्नुपर्छ नि जाडो मौसममा, एकदमै पेन्टहरू लाउनु पर्यो होइन, जुत्ताहरू, ज्याकेटहरू, क्यापी, ग्लोभ, मास्कहरू लाउनु पर्यो एकदम होइन, एकदमै सेफ तरिकाले हिँड्नु पर्यो एकदमै, ताकि एकदमै चिसो मौसमसँग आक्रमण गर्न सक्ने तरिकाले बस्नु पर्यो।
ओके, ओके, अट्याक नगरोस् होइन?
हजुर
ओके ओके, ल ठिक छ। राजेश कुमारजी भनेपछि यहाँलाई त मैले अब सुनिरहेको मात्र छु होइन, इनकेस मैले देखिहालेमा चाहिँ तपाईँ एकदमै मोटो ज्याकेटमा, ग्लोभ्समा, पन्जामा होइन, अनि पछि मास्क लगाएर मसँग बोल्दै हुनुहुन्छ कि कसो त अहिले?
हजुर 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 हजुर
मसँग त्यो तरिकाले बोल्दै हुनुहुन्छ हो?
हजुर
ओके, ल खुसी लाग्यो। एकदमै चिसोबाट बच्नुहोस्, आफू पनि बच्नुहोस्, परिवारमा जो जो हुनुहुन्छ उहाँहरूलाई पनि बचाउनुहोस् ल।
हजुर हजुर हजुर।
ओके, ल ठिक छ। राजेश कुमारजी, आज कुन गीत सुनाउन चाहनुहुन्छ अथवा सुन्न चाहनुहुन्छ?
मैले त अब सुरुमा झलक सुन्न पाएन, फर्स्टमा झलक गइसक्यो, त्यसपछि लक्ष्मी राईले कल गरेको थियो यता म झापाबाट, सेकेन्डमा मैले सुनेको कार्यक्रम सायद यो झलक सुन्न एउटा कुनै राम्रो गीत बजाइदिनु न।
Yes, okay. ओके, म तपाईँको लागि कपिल कस्पालको नयाँ गीत हाल्दैछु, मायाको चेक यो क्यास गरौँ न है त।
हजुर,
अलराइट, सो एकदमै रोमान्टिक डान्सिङ नम्बर रहेको छ। यो गीत चाहिँ कसलाई सुनाउन चाहनुहुन्छ? पाँचजनालाई भन्नुहोस्।
सर्वप्रथम त हजुरलाई, टेक्निसियन मित्र, कार्यक्रम सुनिरहेको अल फ्रेन्डलाई, अनि आज यता मोरङतिर मेरो मामाको छोराको आज विवाह जन्मदिन हुन्छ, जन्ती पनि जान्छ, उहाँलाई ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु।
Thank you. Okay. Okay.
Dinesh Chaudhary उहाँको नाम हो। अनि त्यसपछि अरू पाँचजना भन्नुपर्दा आरके थापा दाई एक नम्बर, अनि दुई नम्बरमा धनशेर चामलिङ, सबिना मगर, गणेश श्रेष्ठ दाई, अनि आयुषा नेपाली। प्रतिमा स्पर्शीको यही 29 गते बर्थडे छ, उहाँले एडभान्समा ह्याप्पी बर्थडे थियो। अनि जुनी राई, अनि मलाई चिने नचिने एक साथीलाई सुनाउँदै bye bye.
Okay, हाम्रो तर्फबाट पनि ह्याप्पी बर्थडे सबैलाई है त। Bye bye. Rajesh Kumarji हुनुहुन्छ लाइनमा all the way from Sunsari र अहिलेको लागि कपिल कस्पालको आवाजमा मायाको चेक यो क्यास गरौँ न यो गीत म तपाईँको लागि राख्दैछु। त्योभन्दा अगाडि यसै गीत सुन्छु, त्यस पछाडि म पोस्टको साथमा पनि उपस्थित हुन्छु। Stay tune to Radio Kantipur, radio राष्ट्रको। Okay, ladies and gentlemen, welcome back once again to this show के छ नेपाल। के छ नेपाल सुन्दै हुनुहुन्छ मात्र रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1 अनि 101.8 मेगाहर्जमा। सो सुन्दै हुनुहुन्छ हामीलाई र म छु तपाईँको साथमा आज किरण सुवाल मेरो नाम हो र बुधबारको बसाइमा तपाईँलाई साथ दिनको लागि आज उपस्थित भएको छु। र यतिखेर मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ हाम्रो दीपक सापकोटा दाई हुनुहुन्छ, उहाँले मलाई टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ। सो कार्यक्रममा फोन गर्नुहोला 5541905 अनि 5541906 हाम्रो टेलिफोन नम्बर्सहरू रहेका छन्। र त्योभन्दा अगाडि म यहाँ फेसबुकमा पोस्ट भएका केही मेसेजहरू लिँदैछु, पोस्टहरू लिँदैछु। ओके, हामीलाई धेरैवटा पोस्टहरू यहाँ आएको छ र कुशल खड्काजीले लेख्नु भएको छ, नमस्ते दाई, म कुशल खड्का कोरियाबाट सुनाउँदैछु अब बज्ने सङ्ग हजुरलाई अनि दाई सम्राट भट्टराई, राहुल छेत्री, पूजा निरौला अनि सबैलाई भन्नुभएको छ। Okay, thank you so much Kushalji. Kiran विश्वकर्माजीले लेख्नु भएको छ, हेलो दा, good afternoon, it's me Kiran Vishwakarma, I am from Udaipur. अब प्ले हुने सङ्ग अल फ्रेन्ड्सलाई सुनाउन चाहन्छु, बाई बाई दा भन्नुभएको छ। ओके, बाई बाई किरण विश्वकर्माजी। आर्यन अर्पणजीले लेख्नु भएको छ, हेलो नमस्ते राजकिरण सुवाल दाजु, म दुबईबाट आर्यन अर्पण। अब बज्ने कुनै पनि गीत तुलसा, ऋतु, दीपक, रामकुमार, सन्तमान, वरुण, केशव लगायत अल फ्रेन्ड्सहरूको लागि भन्नुभएको छ। राइट, यहाँ माथि पोस्ट भएको अर्को एउटा मेसेज लिँदैछु। हेमा लिम्बुजीले लेख्नुभएको छ, hello Kiran bro, very good afternoon, नमस्ते भन्नुभएको छ। नमस्ते हेमाजी, म ताप्लेजुङबाट हेमा लिम्बू, आज बुधबारको बसाइ के छ नेपाल सुन्दैछु, अफिसमा गजबको घाम ताप्दै सुन्तला खाँदै, ओ my God, सुन्तला खाँदै भनेपछि मलाई पनि खान मन लाग्यो। अनि किरण कान्तिपुर सुन्दै अब बज्ने गीत सुनाउनु पर्दा सम्पूर्ण साथीहरूको लागि भन्नुभएको छ। Okay, thank you. Ritu सुबाजीले लेख्नुभएको छ, रमिला राईले लेख्नुभएको छ, सरोज मोक्तान, ओके सरोज नगरकोटी, उहाँ चाहिँ मोमेन्ट लेख्नुभएको रहेछ, मोक्तान चाहिँ होइन। उमा सापकोटाजीले लेख्नुभएको छ। सो धेरैजनाको पोस्ट म एकैछिनपछि डेफिनेटली पढ्छु। र 5541905 अनि 5541906 मध्ये एउटा लाइनमा कोही कलर हुनुहुन्छ, हामी उहाँसँग अब कुराकानी गर्छौँ। Okay, hello hello, हजुर नमस्ते, Good afternoon, को हुनुभयो?
Hello hello Kiranji, good afternoon. म काठमाडौँ महाराजगञ्जबाट आरके थापा।
ओके, महाराजगञ्जबाट आरके थापा, welcome to the के छ नेपाल आरकेजी।
हजुर, thank you so much.
Yes, welcome, you must welcome. र काठमाडौँबाट मैले प्रोग्राम चलाउँदा चाहिँ it's a very first call है आरके थापाजी।
तपाईँसँग फर्स्ट टाइम हो मेरो।
त्यही त, ओके ल ठिक छ, welcome है त फेरि एकचोटि।
हजुर, thank you so much. त्यसको लागि पनि सुनिरहेको छु म, होइन।
हामीलाई सुन्दै हुनुहुन्छ? ओके, कस्तो लागिरहेको छ कार्यक्रम?
म अघि 1:30 बजीदेखि सुनेको मैले।
Okay okay, wow wow, alright.
हजुर हजुर।
So RKG के गर्नुहुन्छ?
मेरो कम्प्युटर नेटवर्किङको काम हो, अहिले अस्वस्थ भएर घरमै बसिरहेको छु म।
ओके, भनेपछि तपाईँ आफै पनि कम्प्युटर नेटवर्किङको काम गर्नुहुन्छ है, खुसी लाग्यो।
हजुर हजुर
सो आरकेजी, तपाईँको पर्मानेन्ट रेजिडेन्ट नै काठमाडौँमै हो?
हजुर। मेरो पर्मानेन्ट रेजिडेन्स यतै हो।
ओके, एकदमै खुसी लाग्यो। र के गर्नुहुन्छ भन्दा पछि अब आफ्नो जबको बारेमा पनि हामीले डिटेल दिनुभयो होइन, आजको दिन चाहिँ कसरी बिताउँदै हुनुहुन्छ?
हजुर, म घरमै छु, रेस्टमा छु, एकदमै कोल्ड फिभर अनि त्यही हो।
कमन कोल्ड लागेको छ है, ज्वरो कति डिग्रीको छ?
हजुर, ज्वरो मेरो फर्स्ट टाइममा त मेरो करिब 6 दिन अगाडि आएको थियो मलाई, राति काम ज्वरो नै आयो होइन, लगभग 103 नै पुगेको थियो।
ओ ओके ओके, त्यही त, अहिलेको यो सिजन चेन्ज फ्लक्चुएसन भइरहेछ सिजन एकदमै होइन, त्यो कारणले गर्दा पनि हामीलाई चाहिँ डेफिनेटली छिट्टै अट्याक गर्छ कि यो सिजनले चाहिँ होइन।
हजुर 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 हजुर
त्यो कारणले गर्दा इभन तपाईँ आफ्नो त केयर गर्नु नै पर्छ घरमा, अब कति बच्चाहरू होला नि तपाईँहरूको होइन, अनि ज्येष्ठ नागरिक हुनुहुन्छ होला, उहाँहरूको पनि स्पेसल केयर गर्नुपर्छ है आरकेजी।
हजुर हजुर हजुर।
ओके, अनि खाजा भयो त?
खाजा भएको छैन, अहिले 3 बजीतिर खाने हो।
के खाने सोचमा हुनुहुन्छ आज?
म चिया अथवा केही घरायसी चिज खान्छु भनौँ न।
घराइसी चिज खानुहुन्छ है?
हजुर,
ओके, ल ठिक छ, एकदमै मिठो मानेर खानु होला है त।
हस्, thank you.
Alright, so आरकेजी, अनि आज मैले तपाईँको लागि चाहिँ एउटा टपिक हालेको छु, सबैजनाको लागि, तपाईँको लागि मात्र होइन, होइन?
हजुर, मैले सुनिरहेको छु त्यो होइन।
ल भन्नुहोस् न, भन्नुहोस्।
के के छ मेरो भनाइ के छ भन्दाखेरि हेर्नुहोस् किरणजी, मौसमले मान्छेलाई, मेरो आफ्नो सोचाइ है फेरि, मौसमले मान्छेलाई बिरामी पार्दैन क्या।
ओके ओके, ल ठिक छ।
बिरामी पार्ने भनेको तपाईँ हाम्रो वरिपरिको इन्भाइरोमेन्टले, लाइफस्टाइलले भनौँ, इन्भाइरोमेन्टले, त्यसले हो है।
लाइफस्टाइलले गर्दा, environment, okay. Wow, okay.
किनकि यो मैले एकदमै धेरै राम्रोसँग यसले अनुभव पनि गरेको छु। म तपाईँको भनौँ इन्डिया धेरै वर्ष बसेँ, तपाईँको पाकिस्तान पनि घुमेको छु, बङ्गलादेश घुमेको छु, तपाईँको Dubai होइन सरी साउदी अरब, तपाईँको यता लास्ट इयर म अस्ट्रेलिया 6 महिना बसेर आएको हुँ होइन।
Wow, okay.
यो हाम्रो जुन यो एसियन कन्ट्री छ नि, यहाँको इन्भाइरोमेन्ट नराम्रो छ क्या। वरिपरिको हाम्रो हावापानी, यो जुन यो वातावरण भनौँ न, एकदम नराम्रो छ। यसले हो मान्छेलाई बिरामी पार्ने। र केही दिन अगाडि हाम्रो केशव बुढाथोकीले भनेको थियो दुबईबाट 15 दिन थला परेर बल्ल बल्ल उठ्यो।
Okay okay.
जबकि दुबई यस्तो रिच कन्ट्री, त्यस्तो डेभलप कन्ट्री, सफा कन्ट्री पक्कै पनि होला, तर पनि ऊ बिरामी पऱ्यो।
हो हो।
हाम्रो जस्तो त्यहाँ चिसो हुँदैन पनि है, तर पनि बिरामी पऱ्यो।
एकदम गर्मी हुन्छ।
तर के भएर पऱ्यो त त्यहाँको इन्भाइरोमेन्टले है, धेरै त्यो इन्भाइरोमेन्टले असर पार्छ है। र तपाईँ यो जाडो मौसममा अब जसले पनि भन्नै पर्दैन, जसले पनि तातो लुगा, न्यानो लुगा, तातो खानेकुरा जसले पनि खाइराखेको हुन्छ होइन, लागेको पक्कै पनि यो मौसममा तपाईँको एउटा ट्राउजर र गन्जी लगाएर त बाहिर निस्किँदैन कोही।
हजुर, लाउनै पर्छ। अह अह निस्किँदैन।
तर अस्ट्रेलियाको मेलबर्नमा म लास्ट इयर बसेको थिएँ, यस्तो जाडोमा है, मेरो टाउको दुख्थ्यो त्यो समुद्रको वरिपरि।
अह ओके, वाउ। अह अह हो हो।
तर त्यहाँका मान्छेहरू कट्टो गन्जीमा घुमिरहेका हुन्थे, हेर्नुहोस् है।
ओ गड, ओके।
त्यहाँका बच्चाहरू त्यतिकै सानो सानो कट्टु गन्जीमा कुदिराखेका हुन्थ्यो, समुद्र मुनि छेउछाउमा खेलिराखेका हुन्थ्यो बालुवासँग।
त्यो वरिपरि होइन?
तपाईँको अब हामी त्यत्रो बाक्लो लुगा लगाएर, टोप क्यापी लाएर, यस्तो पन्जा लाएर थोरै हाम्रो टाउको तातिराखेका हुन्थ्यो, जाडोले मुटु कामिराखेका हुन्थ्यो।
ओके,
तर एउटा विशेषता के भन्दाखेरि डार्विन पनि गएँ म।
हजुर।
डार्विन त अब ड्राई र हट सिटी हो, त्यहाँ जाडो हुँदै हुँदैन है। त्यहाँ पनि मान्छेहरू मौसमले बिरामी हुँदैन।
ओके, भनेपछि तपाईँ त धेरैवटा कन्ट्रीमा घुमिसक्नु भएको रहेछ है?
र म त्यहाँ घुमेको छु है।
आफ्नै कामको लागि अथवा कुनै कजको लागि?
होइन, अब यो भनौँ कलकत्ता बङ्गलादेश त म आफ्नो कामको सिलसिलाले यता के अरे Golf country जाँदाखेरि घुमेको हो।
Okay okay, wow.
र अस्ट्रेलिया मेरो छोरा छ, म गएको थिएँ लास्ट इयर है।
Wow, okay. हजुर, खोकी लगाइरहेछ तपाईँलाई चाहिँ।
त्यसले गर्दाखेरि मान्छे म मेलबर्नमा हुँदाखेरि यस्तो चिसो थियो हेर्नु है, तर पनि त्यत्रो हामी घुम्थ्यौँ त्यहाँ सीपोर्टको एरियामा, त्यस्तो घुम्थ्यौँ, त्यत्रो थिरथुर भएर घर आउँथ्यौँ। तर तपाईँ विश्वास गर्नुहोस्, मलाई हाच्छिउसम्म आएन त्यहाँ, 6 महिनासम्म हाच्छिउसम्म आएन।
ओ ओके।
झन् मैले यहीँ नेपालबाटै औषधि लिएर गएको थिएँ, राइनेक्स साइनेक्स भनेर लिएर गएको थिएँ है।
सबै एकदमै प्रिपेयर भएर जानुभएको रहेछ है?
दुई फाइल 20 20 म र मेरो मिसेस गएको थिएँ, त्यो त्यत्तिकै फिर्ता लिएर आउनु पऱ्यो, एउटा पनि युज गर्न परेन।
अह अह ओके ओके ओके।
अब हामी यहाँ त्यत्तिकै यत्रो न्यानो तातो पिरो खाएर पनि बिरामी पर्छौँ। हाम्रो
भनेपछि हामीले चाहिँ यसरी बुझ्नु पर्यो कि नेप्लिज लाइफस्टाइलको कारणले गर्दा एउटा भयो, अर्को कुरा भनेको इन्भाइरोमेन्टल पल्युसन भयो, होइन?
इन्भाइरोमेन्ट Air pollution त्यसले गर्दाखेरि
okay, air pollution, त्यसले गर्दा पनि हामीले चाहिँ यस्तो चाँडै चाँडै नै अट्याक गर्ने कारण चाहिँ त्यो पनि रहेछ।
कारण त्यो मौसमले तपाईँको मौसम त एउटा प्राकृतिक हो होइन। तपाईँ अब मैले उदाहरण दिएँ तपाईँलाई, अब अस्ट्रेलिया मान्छे कच्चु गन्टी लाएर घुमिराखेका हुन्छ, तिनीहरूलाई पनि त समात्नु पर्ने हो नि।
त्यही त, त्यस्तो चिसोमा। हो हो हो।
बुढा बुढा फेरि हेर्नु न, यङ त यङ छ भइहाल्यो होइन, बुढाहरू पनि त्यतिकै अब सुपर मार्केट जाँदाखेरि टोली घिचाउँदा त्यत्तिकै लगर लगर हिँडेको छ।
ओके
हामी चाहिँ त्यत्रो प्याक भएर पनि थुरथुर घाम उठ्छ।
ओके, आरके थापाजी, भनेपछि मलाई एकदमै कुरा तपाईँले एकदमै जानकारी दिनुभयो आज, होइन? मैले नयाँ नयाँ कुरा चाहिँ मैले बुझेँ तपाईँबाट चाहिँ।
होइन, तपाईँलाई यही कुरा भन्नुको लागि मैले फोन सकिन सकी ट्राई गरिराखेको थिएँ क्या, लागिहाल्यो।
Thank you, धन्यवाद, धन्यवाद त्यसको लागि।
तपाईँको टपिक राम्रो छ आजको भनेर है।
तपाईँको विचारमा चाहिँ let not to blame the season, let blame ourselves, होइन?
No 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 no, it's by environment, air pollution.
Okay, yeah, environment and ourself भनौँ न, हामी स्वयं, होइन?
Yeah हजुर हजुर,
आरके थापाजी, I'm so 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 much happy and thank you so very much.
thank you.
यहाँले यति धेरै इम्पोर्टेन्ट जानकारी दिनुभयो हामीलाई चाहिँ, होइन?
हजुर,
अनि गीतहरूको बारेमा इन्फर्मेसन पाउनुभयो तपाईँले?
छैन तपाईँको एउटा सेकेन्ड हाफको गीत सुनाउने हेसिट रहन्छ होइन, म त्यो कुरिराखेको थिएँ तर बजेन, ठिकै छ ट्राई गर्छु भनेर लागिहाल्यो।
अँ ओके, ठिक छ। म तपाईँको लागि भनेपछि दीपक खरेलको गीत सुनाउँछु, गरौँ कि मिठो भुल, ठिक छ?
दामी गीत छ यो। ल हजुर हजुर,
यस, ओके। यो गीत चाहिँ कसलाई सुनाउन चाहनुहुन्छ?
यो गीत सुनाउनु पर्छ सर्वप्रथम तपाईँलाई होइन, अनि नेपालभित्र बाहिर सुनेर सम्पूर्ण नेपाली साथीभाइहरूलाई सुनाउन चाहन्छु म है।
Thank you.
अनि हाम्रो पाँचजना भन्दाखेरि हाम्रो गणेश श्रेष्ठ, खङसेर चामलिङ, कल्पना ताम्पाङ, राजेश कुमार माथि, त्यो सब बुढाथोकी भइहाल्यो। अनि बिन्दीवन अघि फोन गर्ने कसले मेसेज गरेको थियो, आर्यन अर्पण लगायत सम्पूर्ण साथीहरूलाई।
Yes. Okay, bye bye. RK Thapaji हुनुहुन्छ लाइनमा all the way from Maharajganj, Kathmandu.
हस्, thank you बाबा।
आजको लागि another caller in the program के छ नेपाल। सो डायल गर्दै गर्नुहोला 5541905 अनि 5541906। राइट now हामी वरिष्ठ गायक दीपक खरेलको गीत सुन्दैछौँ, गरौँ कि मिठो भुल। Yes. Okay, so welcome back once again to Radio Kantipur, Radio Rashtrako 96.1 and 101.8 मा सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल र के छ नेपालको साथमा किरण सुवाल छु र यतिखेर मलाई टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ हाम्रो लक्ष्मी दाई आउनुभएको छ। सो लक्ष्मी दाईलाई a very very warm welcome उहाँलाई पनि हाम्रो तर्फबाट। र कार्यक्रम के छ नेपालमा फोन गर्नुहोला 5541905 अनि 5541906, दुईटा टेलिफोन लाइन्स मध्ये एउटा नम्बर डायल गर्नुहोस्, आउनुहोस्, हामी डेफिनेटली तपाईँसँग आज कुराकानी गरिरहेका छौँ। र के छ नेपालको बुधबारको बसाइको साथमा हामी तपाईँको लागि विभिन्न नेपाली गीतहरू लिएर आउने गर्छौँ। नेपाली गीतहरू, पप गीतहरू रहेका छन् आज मेरो साथमा, त्यसै गरी आधुनिक गीतहरू रहेका छन् र कुन गीत सुन्न चाहनुहुन्छ, सुनाउन चाहनुहुन्छ, हामीलाई फोन गर्न सक्नुहुन्छ 5541905 अनि 5541906। फेसबुक पोस्टहरू पनि मैले लिइरहेको छु। यहाँ सुरज बरालजीले भन्नुभएको छ, हेलो नमस्ते दाई, how are you, call गर्दै गरेको कल लागेकै छैन भन्नुभएको छ। ओके सुरजजी, किप अन ट्राइङ, किनकि ट्राई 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 होइन, ट्राई चाहिँ गर्नुपर्छ र ट्राई गर्दा अवश्य लाग्छ होला मेरो विचारमा। र बुद्धरत्न वज्राचार्यजीले पुरानो बानेश्वरबाट यहाँ पोस्ट गर्नुभएको छ, दर्शन नमस्ते किरण सर, खाजा खानुभयो भन्नुभएको छ। यस, मेरो खाजा एकदमै एकदमै भइसकेको छ, किनकि अब प्रोग्राममा अन एयर हुनको लागि त एनर्जी चाहिन्छ, त्यो एनर्जी मलाई खाजाले दिन्छ अनि तपाईँको मायाले दिन्छ होइन। र सिङ्गर सुकमित गुरुङजीलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु भन्नुभएको छ। ओके, सुकमित गुरुङ दिदीको जन्मदिन चाहिँ I guess 10 डिसेम्बरमा थियो, आज 12 भयो होइन। उहाँलाई पनि a very belated happy birthday हाम्रो तर्फबाट। र लाइनमा आजको लागि अर्को कलर हुनुहुन्छ भने हामी डेफिनेटली उहाँसँग पनि कुराकानी गर्छौँ। कार्यक्रम के छ नेपालमा। हेलो
हेलो नमस्ते भाइ।
नमस्ते, के छ नेपाल?
हजुर, के छ नेपाल सुनिरहेको छु।
के छ नेपाल, सब ठिकठाक छ?
हजुर हजुर।
ओके, कहाँबाट हुनुहुन्छ?
म रेहाङमा। अघि पनि मेरो फोन डिस्कनेक्ट भयो।
ओ ओके, नाम के भन्नुभयो?
हजुर। रेहाङमा।
रेहाङमा राई है।
ए
तपाईँको पोस्ट भर्खरै मैले पढेको जस्तो लाग्छ रेहाङमा।
नै पढ्नु भएको छैन होला है।
अरूले चाहिँ डेडिकेट गर्नुभएको छ हजुरलाई है।
हजुर।
ओके ल, अनि रेहाङमा चाहिँ कहाँबाट?
म उदयपुरबाट।
उदयपुरबाट। उदयपुरको कुन ठाउँमा हुनुहुन्छ?
उदयपुरको बेलटार।
ओके ल ठिक छ। अनि रेहाङमा चाहिँ के गर्दै हुनुहुन्छ आजको दिनमा?
आजको दिनमा त्यत्तिकै बसी बसै भन्नुपर्छ।
अलराइट, सो के छ नेपाल कतिको इन्जोय गर्दै हुनुहुन्छ?
एकदम मजाले।
हो, 100मा 100% हो कि 95% मात्र?
हजुर। 100मा 100% नै भन्नुपर्छ।
Thank you, thank you so much. रेहाङमा चाहिँ के गर्नुहुन्छ तपाईँ चाहिँ?
म त्यत्तिकै म हाउस वाइफ हो, घरैमा बस्छु भन्नुपर्छ।
ए भनेपछि बालबच्चाहरू पनि छन् होला तपाईँको?
मेरो छैन।
बाँकी? ओके, रेहाङमा चाहिँ? हेलो, ओके, तपाईँको फोन त फेरि डिस्कनेक्ट होला होला जस्तो लागिरहेछ मलाई।
हजुर। हजुर भन्नुपर्छ, आज नेटवर्कै छैन।
त्यहाँनिर त्यही त उदयपुरनिर आज टेलिकमको टावर अलिकति पुगेन कि नेटवर्क?
नेटवर्क अहिले चाहिँ खुर्कोटतिर पुग्दै होला।
होला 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 होइन, त्यही भएर उदयपुरको कलरले फोन गर्नुहुँदा चाहिँ अलिकति मैले जिगज्याग जिगज्याग सुनिरहेको छु कि त्यही भएर मात्र भनेको ल रेहाङमा।
ए हवस् हुन्छ।
ओके ल ठिक छ। अनि भनेपछि दिनहरू एकदमै रमाइलो तरिकाले नै बिताइरहनु भएको छ।
हजुर।
कतिको चिसो छ उदयपुरमा?
अहिले चाहिँ म उदयपुरमा छैन, घर चाहिँ आउँदै गरेको भन्नुपर्छ। म चाहिँ अहिले खुर्कोट।
कहाँबाट?
हजुर।
कहाँबाट? खुर्कोटबाट?
हजुर, काठमाडौँबाट अहिले चाहिँ म खुर्कोट पुगेँ भन्नुपर्छ।
ओके ल ठिक छ, एकदमै इन्जोय गर्नुहोस्। यहाँलाई शुभ यात्रा हाम्रो तर्फबाट।
हवस् हुन्छ।
अनि आज चिसोबाट बच्नको लागि कुन कुन कुरामा ध्यान दिनुपर्छ भनेर मैले सोधिरहेको छु।
त्यसोबाट बाटो बच्नको लागि त अब सबैलाई थाहा भएको कुरा हो है, नानी नानी कपडाहरू लाउने, एकदम तातो तातो खानेकुराहरू खाने, यस्तै यस्तै भन्नुपर्छ।
यस्तै हो, यस्तै भन्नुपर्छ है।
हजुर।
अब आफ्नो वरिपरिको इन्भाइरोमेन्टहरू सफा राख्नु पर्यो, वातावरणहरू होइन, त्यही त
हजुर, राख्नु पऱ्यो है, बाटोमा हिँड्दाखेरि एकदम मास्कहरू पन्जाहरू यस्तै हिँड्नु पऱ्यो।
लाउनु पर्यो।
हजुर, टोपी। हजुर, यस्तै यस्तै।
धेरै चिसो खानेकुराहरू खानु भएन, आइसक्रिमहरू खुवाउनु भएन होइन, आफूले पनि खानु भएन, हो कि होइन भन्नु त?
हजुर हजुर। हो।
अनि फ्रिजमा राखेको खानेकुराहरू सकेसम्म कम मात्रामा मात्र युज गर्नु पर्यो हामीले है।
हजुर,
ओके, ल ठिक छ। रेहाङमाजी, आज म तपाईँलाई कुन गीत सुनाउँ त त्यसो भए?
मलाई नारायण गोपालको गीत बजेको छैन है।
यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ, होइन?
हजुर हजुर हो।
ओके, यो गीत चाहिँ को कोलाई सम्झन चाहनुहुन्छ गीत मार्फत?
यो गीत सुनाउनु पर्दा यति मिठो बोल्नुहुन्छ, स्विट भोइसको धनी हजुर। अनि हाम्रो टेक्निसियनमा हुने दाइको लागि कान्तिपुर होल इन्टायर टिममा नबज्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि हुन्छ, अनि हिजो मात्रै जन्मदिन मनाउने हुने हाम्रो छाया राईलाई belated happy birthday to you भन्न चाहन्छु।
ओके, 5 जना
अनि साथी सुरज बराललाई धेरै सम्झना, सम्राट भट्टराई, सन्तोष लिम्बू, दिदी सङ्गीता कार्कीलाई पनि धेरै सम्झना, राई अजय, आदित्य आचार्य, हल्पर रोशनी, गरिमा राई, दाई सन्तमान साकीलाई पनि धेरै धेरै सम्झना लगायत सम्पूर्ण सम्पूर्ण साथीको लागि भनेर दाइ।
सबैलाई है त। ओके, बाई। हाम्रो रुल चाहिँ अलिकति ब्रेक भएको जस्तो मलाई फिल भइरहेछ। हामीले डेडिकेसन्सहरू लिन्छौँ जम्मा 5 जनाको लागि र प्लिज अब आउने कलरले चाहिँ 5 जनाभन्दा बढी साथीलाई नसम्झिने दिनु होला। ओके, अहिलेको लागि स्वर सम्राट नारायण गोपालको आवाजमा यो सम्झिने मन छ म बिर्सु कसरी। Alright, so welcome back after this very, very short commercial break. Yes, and this is your show, Ke Cha Nepal. Ke Cha Nepal सुन्दै हुनुहुन्छ मात्र रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1 अनि 101.8 मा। www.radiokantipur.ekantipur.com मार्फत पनि यहाँले हामीलाई कार्यक्रम सुन्दै हुनुहुन्छ विश्वभरि। र अहिले त अब हात हातमा हाम्रो मोबाइल सेलफोन्सहरू रहेका छन्, मोबाइल फोन छ होइन। सो मोबाइल फोनको प्ले स्टोरमा गएर तपाईँले रेडियो कान्तिपुर भन्ने एप्स यहाँले डाउनलोड गर्नुहोस् र डेफिनेटली हाम्रो कभरेज नभएको ठाउँमा तपाईँले त्यो एप्स मार्फत पनि लाइभ सुन्न सक्नुहुन्छ। ओके, र 5541905 अनि 5541906 हाम्रो टेलिफोन नम्बर्सहरू रहेका छन्। यो नम्बर्समध्ये एउटा नम्बर डायल गर्नुहोस् र डेफिनेटली हामी कार्यक्रममा तपाईँसँग कुराकानी गर्छौँ। त्योभन्दा अगाडि म यहाँनिर फेसबुक पोस्टहरू अझै पनि पढ्दैछु। मेरो पेज रहेको छ फेसबुकमा आरजे किरण सुवाल। यस, आरजे किरण सुवाल, यो पेजमा गएर तपाईँले पोस्ट गर्नुहुँदा डेफिनेटली आज म तपाईँको यो पोस्टहरू रिड आउट गरिरहेको छु। सो अर्को पोस्ट रहेको छ हाम्रो साथमा, एम्बिसन राईजीले लेख्नु भएको छ, नमस्ते किरण दाई, म लच्छु राई धनकुटाबाट अब बज्ने गीत मलाई चिन्नुहुने सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु भन्दै बाई भन्नुभएको छ। ओके एम्बिसन, नाम चाहिँ लच्छु हो कि एम्बिसन हो? एकदमै राम्रो नाम राख्नुभएको रहेछ आफ्नो। कविता सुब्बा जिमेजीले लेख्नुभएको छ, हेलो किरण दाई नमस्ते, it's me Kabita Limbu from Dharan, upcoming song to all my फ्रेन्डको लागि अनि स्पेसली हजुरको लागि ल भन्नुभएछ। Okay, thank you so very much. त्यसै गरी Atson Dahal हो उहाँको नाम चाहिँ। Hello brother, good afternoon, how are you? I am from Itahari, now Bangkok. Okay, उहाँ चाहिँ अहिले ब्याङ्ककमा हुनुहुँदो रहेछ। Upcoming songs dedicated specially my family, friends, अस्ट्रेलियामा हुने sister and specially for you brother. Okay, bye भन्नुभएको छ। Okay, thank you so much Atson Dahal. Okay, उहाँको प्रोनाउन्सिएसन गर्न चाहिँ मलाई अलिकति गाह्रो भयो। आयुब मोहम्मदजी आउनुभएको छ। Hello Ayub, hello bro, how are you? Me Ayub from Bhairahawa, I think you know me रे। Why not, why not? तपाईँ स्वरमा आउनुभएको लास्ट टाइम, अनि कसरी बिर्सु म चाहिँ होइन। I want to dedicate next song to Pushpa Chamling Rai, अनि त्यसपछि रामकुमार थापा, गणेश श्रेष्ठ, विष्णु बस्नेत एन्ड सो अन भन्नुभएको छ। Okay, thank you so very much to all the friends हामीलाई चाहिँ फेसबुकमा पोस्ट गर्नुभएकोमा। अर्को धेरैजना श्रोताले कति धेरै पोस्ट गर्नुभएको रहेछ and due to lack in time it's not possible to read out है अहिले चाहिँ। So we're taking the very another call on 5541905 अनि 5541906। आजको लागि the very last कलरसँग म छोटो कुराकानी गर्छु, then after we should wrap up the show as well, होइन त? So hello,
Hello, good afternoon दाइ।
good afternoon, नमस्ते।
हजुर नमस्कार, म सुरज बराल पेप्सीकोलाबाट।
नमस्ते, को हुनुभयो? ओके, पेप्सी कोलाबाट को हुनुभयो?
म सुरज बराल।
सुरज बराल।
हजुर दाइ।
ओ my God, यहाँको नाम भर्खरै मैले अनाउन्स गरेको थिएँ, कल लाग्यो नि होइन?
हजुर दाइ, सुनिरहेको थिएँ, जस्ट ट्राई गरेँ, लाग्यो होइन।
Okay, you must welcome to के छ नेपाल है त Suraj, you must welcome.
Thank you so much दाइ। हजुरको programme एकदमै रमाइलो लाग्छ होइन, तर रमाइलो लाग्दा लाग्दै अब सिद्धिन लाग्यो क्या, यही समस्या छ।
हो, यो 2 घन्टाको टाइम त मलाई 2 मिनटको जस्तो लागिरहेछ आज।
हजुर, मलाई त हेर्नु न 2 मिनट होइन 1 सेकेन्ड जस्तै लाग्छ हजुरको त्यो गफ गर्दा गर्दा होइन, त्यत्तिकै यति इन्जोयमै सिद्धिन्छ कि है, कुरा गरेर साध्यै छैन।
हो, thank you so much Suraj. अनि के गर्दै हुनुहुन्छ आजको दिनमा?
आज दिनमा म यत्तिकै बसिरहेको छु दाइ।
ओके, ल ठिक छ। हामीसँग आज समय एकदमै छोटो छ, तपाईँ लास्ट कलर हुनुभयो होइन?
हजुर दाइ।
That's why म गीत अनि डेडिकेसनतर्फ नै जान्छु, ठिक छ?
हुन्छ दाइ, ओके।
ओके, ल कुन गीत सुन्न चाहनुहुन्छ आज?
मलाई चाहिँ तपाईँकै रोजाइमा बजाइदिनु, अब राम्रो राम्रो गीतहरू छ होला।
मेरो रोजाइमा म तपाईँको लागि the shadows Nepal ब्यान्डको चाहिँ म हुँ प्रकृति भन्ने एकदमै रकिङ नम्बर राख्छु ल।
हुन्छ दाइ। हुन्छ दाइ।
किन भन्दाखेरि प्रकृतिलाई पनि त बाँच्न दिने हामीले चान्स दिनुपर्छ नि त, होइन?
हो नि दाइ, अवश्य नै हरेक कुरा प्रकृतिमै रहेको छ नि त।
कति हामी बाँच्ने, कति हामी बाँच्ने, एकचोटि हामीले बाँच्ने अवसर प्रकृतिलाई पनि त दिनुपर्छ।
अवश्य पनि त्यो प्रकृतिले गर्दा नै हामी अगाडि बढ्या हो।
विदाउट प्रकृति our life is nothing. त्यही त, त्यही त। ओके, ल ठिक छ। सो यो गीत चाहिँ को कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर।
पाँचजनालाई भन्नुहोस्।
स्पेसल्ली त स्विट भोइसको त नि हजुरलाई है, कार्य सफलताको शुभकामना, अनि हाम्रो प्राविधिक दाईलाई, अनि आज वैवाहिक बन्धनमा बाँधिँदै हुनुहुन्छ हाम्रो सङ्खुवासभाको साथी सुमन कट्याल, उहाँलाई चाहिँ ह्याप्पी म्यारिड लाइफ इन्जोय, एकदमै भविष्यमा लङ लाइफको कामना भन्न चाहन्छु।
Thank you, thank you. Okay.
अनि भोलि जन्मदिन मनाउने हाम्रो सुरेश सुनवार भान्जो अमेरिकातिर हुनुहुन्छ, उहाँलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना, उहाँले चाल्नु भएको थाल्नु भएको सबै काम कार्यहरू पुरा हुन् भन्न चाहन्छु।
Okay,
अनि रेहाङमा राई, प्रवीण मगर, आदित्य आचार्य लगायत सम्पूर्ण साथीहरूलाई एकदम धेरै धेरै सम्झना।
सबैलाई है त।
Bye bye.
Bye bye. Suraj Baral all the way from Pepsi Cola Kathmandu आजको लागि the very last caller for this program के छ नेपाल। Yes, right now we need to wrap up the show as well. Laxmi दाई अनि हाम्रो दीपक दाईलाई टेक्निकल सपोर्ट गर्नुभएकोमा thank you so very much यहाँको यो 2 घन्टासम्मको साथको लागि। यस, thank you, धन्यवाद। See you next time, till then नमस्ते।